जेनजीको आन्दोलनपछि बनेको अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचनको मिति तय गरेपछि मुलुक ताजा जनादेशतर्फ उन्मुख भएको छ। नयाँसँगै पुराना दल पनि निर्वाचन निर्विकल्प भन्दै चुनावमा होमिएका छन्। सरकारले निर्वाचन सुरक्षाका लागि संवेदनशील रहेकाले आवश्यक सबै व्यवस्था गरिने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। राजनैतिक दलहरूलाई विश्वस्त पार्दै निर्वाचनलाई लिएर त्रासको स्थिति नरहेको भन्दै केही दिन अघि एक सार्वजनिक कार्यक्रममा गृहमन्त्री ओम प्रकाश अर्यालले भने,
यो संविधानको व्यवस्थालाई पनि बहाली गर्नको लागि अहिले चाहिँ चुनाव अपरिहार्य हो। निर्वाचनको सुरक्षाको विषयवस्तुमा सरकार जिम्मेवार छ, जेनजी पुस्ता जिम्मेवार छ। दण्डहीनताको रहन दिँदैन गृह मन्त्रालयले। जेनजीको नाममा, दलको नाममा, कसैको नाममा पनि गर्न पाइँदैन। यो कुरा चाहिँ सरकारले गर्छ। अब निर्वाचनको सुरक्षाको लागि दलहरूको आफ्नो तयारी पनि हुनुपर्छ, जेनजी पुस्ताको पनि आफ्नो तयारी हुनुपर्छ।
निर्वाचनमा शान्ति सुरक्षाका लागि करिब 5.5 लाख जनशक्ति परिचालन गरिने निर्वाचन आयोगले जनाएको छ। 2048 सालपछिका सबै निर्वाचन विभिन्न चुनौतीका बीच सफलतापूर्वक सम्पन्न गरिएको बताइन्छ। त्यसो त निर्वाचनको सुरक्षाका विषयलाई लिएर चासो बढ़िरहेका बेला निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शान्ति सुरक्षाबारे आशंका गर्नु नपर्ने बताए। उनले भने,
शान्ति सुरक्षा लगायत निर्वाचनको क्रममा अहिले लगभग 5-5.5 लाख जनशक्ति परिचालन हुँदैछ र पहिला पहिला पनि हाम्रो निर्वाचन हुँदाखेरि अब जस्तो 48 भन्दा पछाडि 64 को संविधान सभाको निर्वाचन, 70 को संविधान सभाको निर्वाचन लगायतका सबै निर्वाचनहरू हामीले बेहोर्यौँ। शान्ति सुरक्षाको सन्दर्भमा सरकार असाध्यै सचेत छ। हामीले दर्जनौं पटक सरकारको अगुवा अर्थात् मन्त्रीहरू, सचिवहरू र सुरक्षा निकायका प्रमुखहरूसँग भेटेर छलफल गरेका छौँ। शान्ति सुरक्षा पूर्ण प्रत्याभूत गर्न सरकार तयार छ भनेर सरकारको तर्फबाट र पहिला पहिला हुने निर्वाचनभन्दा अहिले अलि विशेष परिस्थितिबाट सबैले सतर्कता अपनाएर त्यो निर्वाचन सम्पन्न गर्नुहुन्छ।
निर्वाचनमा सुरक्षाका लागि निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका निर्वाचन आयोगले बनाएको छ। निर्वाचनसँग सम्बन्धित व्यक्ति, निकाय, सामग्री तथा संरचनाको सुरक्षा गरी निर्वाचन कार्यलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त बनाउने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकाले आयोगले निर्देशिका बनाएको हो। सोही अनुसार आयोग सुरक्षाको प्रक्रियामा अगाडि बढ्छ। यस्तै स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा सम्पन्न गराउन प्रहरीले एकीकृत सुरक्षा योजना 2082 निर्माण गरी सुरक्षा व्यवस्था चुस्त बनाउन थालेको छ। आसन्न निर्वाचनलाई मध्यनजर गरी नेपाल प्रहरीले जनशक्ति परिचालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाएको छ। 77,000 प्रहरी परिचालित हुने चुनावमा निर्वाचनको चुनौती समेत पहिचान गरी समाधानका लागि प्रहरी अगाडि बढिसकेको नेपाल प्रहरीले जनाएको छ। मुलुकको सुरक्षा व्यवस्था मजबुत बनाउन भरपर्दो सुरक्षा प्रबन्ध गरिएको र प्रहरीका सबै युनिटहरू सशक्त ढंगबाट परिचालित भएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक अविनारायण काफ्लेले जानकारी दिए। उनले भने,
सम्पूर्ण आफ्नो युनिट दिइसकेको अवस्था छ। निर्वाचन मतदान स्थलको वर्गीकरण भए पश्चात ती मतदान स्थलको सुरक्षा व्यवस्थाको लागि सबै प्रहरी युनिटहरू परिचालित छन्। करिब 77,000 प्रहरी परिचालित हुनेछ भने मतदान स्थल वरिपरि सीसीटीभी राखेर अझै सुरक्षा मजबुत बनाउन सकिन्छ भने त्यो साइड, त्यसै गरी अन्य गस्ती पेट्रोलिङ गरेर र विगतमा ती मतदान स्थलमा कस्ता कस्ता किसिमका घटनाहरू घटेका थिए त्यो पहिचान गर्ने र त्यस्ता घटना नदोहोरिनलाई सबै आफ्नो प्रहरी परिचालन गर्ने, मजबुत बनाउनलाई योजनाबद्ध ढंगले अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि सम्पूर्ण प्रहरी कर्मचारीहरू निर्देशन भइसकेको छ।
निर्वाचन क्षेत्रलाई अति संवेदनशील, संवेदनशील र सामान्य रूपमा वर्गीकरण गरिएको छ। सोही अनुसार नियमित रूपमा प्रहरी परिचालन गरी त्यहाँको सुरक्षा व्यवस्था मजबुत बनाउने काम भइसकेको छ। जेनजी आन्दोलनका क्रममा देशभरका विभिन्न 29वटा जेल तथा सुधार गृहबाट लगभग 14,555 जना कैदी फरार भएका थिए। तीमध्ये हालसम्म करिब 5,893 जना मात्रै पक्राउ परेका छन् भने बाँकी फरार छन्। कैदी बाहिर हुनुलाई आगामी निर्वाचनमा अर्को सुरक्षा चुनौतीका रूपमा टिप्पणी गरिएको छ। लुटिएका बाँकी हतियार फिर्ता ल्याउन र कैदी एवं थुनुवालाई फर्काउन प्रहरी संगठनले जनशक्तिलाई परिचालन गरिसकेको बताएको छ। निर्वाचन सुरक्षालाई लिएर केही राजनैतिक दलबाट विभिन्न प्रश्न उठाइरहेका सन्दर्भमा नेपाल प्रहरीले निर्वाचन सुरक्षाका बारेमा विश्वस्त रहन आग्रह गरेको छ। प्रवक्ता काफ्लेले भने,
आन्दोलनमा लुटिएका हात हतियार तथा फरार भएका कैदी, बन्दी र थुनुवाहरूको नियन्त्रणको लागि विशेष अभियान सञ्चालन गरेर सोसँग सम्बन्धित खबर संकलन गर्दै योजनाबद्ध ढंगले प्रहरी परिचालन भएको छ। पहिचानको आधारमा हरेक बस्तीहरूलाई खटाउने गरिएको छ र दैनिक जसो हामीले हात हतियार र कैदी बन्दीहरू नियन्त्रण लिइरहेका छौँ।
निर्वाचन सुरक्षालाई लिएर केही राजनैतिक दलबाट विभिन्न प्रश्न उठिरहेको छ। एमाले निष्पक्ष, स्वतन्त्र र भयमुक्त वातावरणमा सबै राजनैतिक दलले निर्बाध रूपमा निर्वाचनमा सहभागी हुन पाउनुपर्ने बताउँदै आएको छ। सरकारले निर्वाचनमा सुरक्षाको प्रत्याभूति दिने बताए पनि व्यवहारमा नदेखिएको एमाले नेता महेश बर्तौलाको भनाइ।
छ।
शान्ति सुरक्षाको प्रत्याभूति गराउने कुराको दायित्व सरकारको हो। आजको दिनसम्म हामी यसमा सुरक्षाको मामिलामा आश्वस्त हुन सकिने आधारहरू बनेको छैन। सरकार अझ यस दिशातर्फ ऊ जिम्मेवार ढंगबाट कथनीमा राम्रो छ सुरक्षा व्यवस्था भए तापनि व्यवहारमा त्यो देखिएको छैन। त्यसकारण सरकारले अझ धेरै मिहिनेत गर्नुपर्ने अवस्था छ। सुरक्षाको प्रत्याभूति सरल ढंगबाट नहुँदा यसले निर्वाचनमा थप सुरक्षा चुनौती सिर्जना गर्नेतर्फ सरकारले बेलैमा ध्यान पुर्याउनु पर्छ भन्ने हाम्रो आग्रह छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले भने राजनैतिक दलहरूसँग संवाद बढाएर शान्तिपूर्ण रूपमा निर्वाचनमा सहभागिता सुनिश्चित गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गर्दै आएको छ। आम राजनैतिक सहमति जुटाएर फागुन 21 गते निर्वाचन सम्भव भएकाले सरकार जुट्नुपर्ने उसको भनाइ छ। जेनजी आन्दोलनपछि सुरक्षा निकायको मनोबल खस्केको विश्लेषण भए पनि समुदाय, प्रहरी र सुरक्षा निकायको हातेमालो भएमा निर्वाचनको वातावरण बन्ने नेकपा नेता माधव सापकोटा बताउँछन्।
सरकार र निर्वाचन आयोगले जुन रफ्तारमा राखेको छ यस हिसाबले फागुन 21 मा निर्वाचन सम्भव छ र गर्नुपर्छ। हामी जस्तो राष्ट्रहरूमा केही न केही चुनौतीहरू रहन्छन्, केही जटिलताहरू पनि हुन्छन्, तर अब त्यो चुनौतीहरूलाई सबैले एकताबद्ध भएर हल गर्न सकिन्छ। जेनजी आन्दोलनको परिस्थितिपछि सुरक्षा निकायको मनोबल खस्किएको भन्ने एउटा विश्लेषण छ। हामी सबैले त्यसको मनोबल उकास्नका निमित्त मेहनत गर्नुपर्दछ। समुदाय र प्रहरी सुरक्षा निकायको हातेमालो सहकार्य हुँदाखेरि निर्वाचनको सुरक्षाको वातावरण बन्छ भन्ने हाम्रो बुझाइ।
सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकार मात्र नभएर राजनैतिक दलको समेत भूमिका रहने केही राजनैतिक दलहरूको धारणा छ। राजनैतिक दलहरू पनि चुनावमा होमिसकेकाले सरकारसँग हातेमालो गर्दै शान्ति सुरक्षाका बारेमा जिम्मेवार हुन आवश्यक रहेको रासोपा नेत्री लिमा अधिकारी बताउँछिन्।
शान्ति सुरक्षा चाहिँ को प्रत्याभूति चाहिँ दिनुपर्छ सरकारले निर्वाचनको हकमा, त्यसमा अलिक बढी काम गर्नु पर्यो सरकारले भन्ने कुरा एउटा हो। अर्को कुरा भनेको दलहरूको पनि जिम्मेवारी हुन्छ यो माहौललाई कसरी पोजिटिभ बनाउने, अलिकति सरकारलाई पनि चाहिँ एउटा चाहिँ सपोर्ट गर्ने। अहिले सरकारले जे पनि आँट गरेर एउटा माहौल सिर्जना भएको छ, सबै दलहरू चाहिँ सकारात्मक, अलमोस्ट सबै दल सकारात्मक छन्, हामी सबै छौँ। चुनावमा एउटा होमिसकेको वातावरण छ, कारण हाम्रो पनि जिम्मेवारी रहन्छ कि सरकारलाई सँगसँगै हातमाला गरेर शान्ति सुरक्षाका विषयमा सरकारलाई पनि हामीले पनि।